नमस्कार तपाईँ सम्पूर्णलाई मेरो यस युट्युब च्यानल सफलताको खोजीमा। आज मैले तपाईलाई राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सहायक तर्फको अनुसन्धान सहायकको सामान्य ज्ञान र समसामयिक भन्ने एउटा द्वितीय खण्डको पेपर छ, त्यसमा कस्ता प्रश्न सोध्छ त भन्ने बारेमा मैले केही जानकारी लिएर आएको छु। धेरै साथीहरूले रिक्वेस्ट गर्नुभयो समसामयिक सामान्य ज्ञान र समसामयिकमा कस्ता प्रश्न आउँछ है, कसरी हल गर्ने, सो त्यो सम्बन्धी मैले आज केही जानकारी लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै सल्लाह सुझाव र प्रतिक्रियासहित मेरो यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, ताकि तपाईँले सब्सक्राइब गर्नुभयो भने मेरो हौसला बढ्छ र हौसला बढेर तपाईँलाई नयाँ नयाँ कुराहरू सिकाउन र जानकारी दिन त्यति नै हौसला मिल्दछ। त्यसकारण यदि सब्सक्राइब हेर्दै हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब पनि गरिदिनु होला यो भन्न चाहे। र आज मैले अनुसन्धान सहायकको द्वितीय खण्ड है, सामान्य ज्ञान र समसामयिकमा कस्ता प्रश्न आउँछन् त है। अब हामीले सामान्य अर्थमा सामान्य ज्ञान भनेर अरू सबैमा के गर्छौँ, सामान्य ज्ञानको टपिक जीके र आइक्यू है, के अरे जीके हो। सामान्य ज्ञान भनेको हामीले जनरल नलेज होइन, जीके तर्फको हामीले अहिलेसम्म पढ्दै आएका छौँ है। अनुसन्धान अधिकृतमा पनि जीके सोध्छ सामान्य ज्ञान र समसामयिकबाट। जीके भनेको तपाईँले टिक लाउने अथवा गोलो लाउने जे आउँछ प्रश्नमा त्यो हो। जस्तै नेपालको क्षेत्रफल कति हो भने 1,47,181 त अप्सन आउँछ, त्यसमा टिक लाउने सामान्य ज्ञानतर्फ। तपाईँको अनुसन्धान सहायक सूचकको लागि पनि जीके आउँदछ सोध्दछ भने अनुसन्धान सहायकको प्याटर्न फरक छ है। अनुसन्धान सहायकको प्याटर्न कस्तो छ भनेपछि तपाईँले सामान्य ज्ञान र समसामयिक उही जीके विश्व नेपालको भूगोल होइन, त्यसै नेपालको विभिन्न सांस्कृतिक चालचलनहरू, नेपालको इतिहास, विभिन्न अन्तर्राष्ट्रिय सङ्गठन युएनओ, सार्क राष्ट्र, बिमस्टेक है, यिनी सम्बन्धी केमा पढ्नुपर्छ, विस्तृत रूपमा पढ्नुपर्छ। उता तपाईँलाई अनुसन्धान अधिकृत र सहायक सूचकमा के सोध्छ, तपाईँको टिक लगाउने प्रश्न सोध्छ अनि यसमा लेख्न सोध्छ। जस्तो पहिलो प्रश्न हेरौँ हामीले, नेपालको भौगोलिक अवस्थाबारेमा लेख्नुहोस् अथवा नेपालको तपाईँलाई प्रश्न कसरी आउँछ भनेपछि नेपालको भौगोलिक विशेषता, नेपालको भौगोलिक विशेषता उल्लेख गर्नुहोस् भनेर 5 अङ्कमा आइदियो है। सामान्य ज्ञान र समसामयिकमा तपाईँलाई द्वितीय खण्डमा कति आउँछ, 16वटा सर्ट क्वेसन, 16 इन्टु 5 16 पञ्चे 80 को, र दुईवटा लङ क्वेसन आउँछ, दुईवटा के आउँछ लङ क्वेसन 10 गुणा 20। पाठ्यक्रम सबैभन्दा पहिला पाठ्यक्रम हेर्नुहोस् है, कुनबाट कति अङ्क आउँछ भनेर पाठ्यक्रम चाहिँ हामीले सबैको है ख्याल गर्नुपर्छ। अनुसन्धान सहायकको के छ, पहिलो खण्ड त आइक्यू मात्रै हो है, जीके चाहिँ त्यसमा सोध्दैन, यो पनि क्लियर हुनुहोस्। अर्को हाम्रो तपाईँलाई सामान्य ज्ञान र समसामयिक द्वितीय खण्डमा के सोध्छ, नेपालको भौगोलिक विशेषता उल्लेख गर्नुहोस्। अब सामान्य ज्ञान र समसामयिकभित्र यसरी तपाईँलाई प्रश्न सोध्छ। नेपालको हावापानीहरूको प्रकार उल्लेख गर्ने, त्यसको विशेषता के छ उल्लेख सोध्नुहोस्। योभन्दा अघिल्लो साल 2076मा अनुसन्धान सहायकको इक्जाममा के क्वेसन आएको थियो भने नेपालमा रहेको हावापानीको प्रकार उल्लेख गर्दै त्यसका विशेषताहरू लेख्नुहोस् भनेर के आएको थियो अघिल्लो सालको प्रश्न। नेपालको अथवा नेपाल तपाईँको प्रश्न नेपालको हावापानीको प्रकार उल्लेख गर्दै तिनका विशेषता।
विशेषता उल्लेख गर्नुहोस्, लेख्नुहोस्, विशेषता लेख्नुहोस् भन्यो। पोहोरको तपाईँलाई सामान्य ज्ञान कसरी नेपालको हावापानीको प्रकार उल्लेख गर्दै तिनका विशेषता लेख्नुहोस् भनेर दियो है। यसरी हामीले प्रश्न आउँदछ है। तपाईँलाई जीके टाइपमा गरेर होइन कि क्वेसन अनि एन्सर तरिकाले होइन कि यो क्वेसन यसरी दिन्छ, लेख्ने तरिकाले तपाईँले पढ्नुहोस् है। अब मैले एउटा उदाहरण दिन्छु तपाईँलाई। अब नेपालको भौगोलिक विशेषता उल्लेख गर्नुहोस् भनेर के के लेख्ने त होइन, तपाईँको जीके टाइपमा जसरी जीकेको बुकमा आधारित गरेर पढ्नु, जसरी पढ्नुभयो त्यही फर्मेटमा चाहिँ एन्सर तयार पारिदिनुहोस् है। अब नेपालको भौगोलिक विशेषता निम्न अनुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्ने त्यो तपाईँको पार्ट भयो। अब जस्तै अवस्थिति है, अवस्थिति नेपालको अवस्थिति कति छ है? नेपाल पृथ्वीको के छ? पृथ्वीको उत्तर पूर्वी है, नेपाल पृथ्वीको के छ? उत्तर पूर्वी गोलार्धमा चीन र भारतको बीचमा रहेको छ। है। नेपाल कहाँ अवस्थित रहेको छ? विशेषता अब पृथ्वीको उत्तर पूर्वी गोलार्धमा चीन र भारतको बीचमा रहेको छ लेख्ने। अब अक्षांश कति रहेको छ? है, अक्षांश 26 डिग्री 22 मिनटदेखि कति 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। त्यस्तै देशान्तर कति रहेको छ? देशान्तर कति रहेको छ? 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। अवस्थिति कस्तो छ? त्यसपछि अक्षांश के छ, देशान्तर के छ हैन। त्यस पछाडि नेपालको क्षेत्रफल के छ है, क्षेत्रफल के के रहेको छ त्यो उल्लेख गर्नुहोस्। जस्तो 1 लाख पूर्व मेचीदेखि पश्चिम महाकालीमा कति लम्बाइ कति 885 किलोमिटर र चौडाइ पनि कसरी लेख्नुहोस्, अधिकतम 245 र न्यूनतम 141 गरी औसत 193 चौडाइ भएको 1,47,181 क्षेत्रफल रहेको छ भनेर तपाईँले यसरी उल्लेख गर्न पनि सक्नुहुन्छ। त्यस्तै क्षेत्रफल लेखिसके पछाडि तपाईँको सिमाना है, नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ? अन्तर्राष्ट्रिय तपाईँले अन्तर्राष्ट्रिय सिमाना पनि उल्लेख गर्न सक्नुहुन्छ है, अन्तर्राष्ट्रिय सिमाना। त्यस्तै तपाईँले अर्को के के उल्लेख गर्न सक्नुहुन्छ अन्तर्राष्ट्रिय सिमाना भनेपछि तपाईँ उचाइ कतिदेखि कति मिटरसम्म छ है। उचाइ पछाडि तपाईँले अर्को विभाजन भनेपछि भौगोलिक आधारमा विभाजन गरी हिमाल पहाड तराई गरी तीन प्रदेशमा विभाजन भने विभाजन उल्लेख गर्न सक्नुहुन्छ है। अब विभाजन त्यस्तै अब हिम श्रृङ्खला के के कति छन् त्यो उल्लेख गर्ने। त्यस पछाडि अर्को तपाईँको धरातल कस्तो छ, त्यो उल्लेख गर्ने है। विभिन्न बिन्दुहरू भनेपछि बिन्दु नेपालको चार बिन्दु उत्तर दक्षिण पूर्व पश्चिममा कुन कुन छ बिन्दु उल्लेख गर्ने हैन। त्यस पछाडि बाँकी यिनी तालिकामा उल्लेख गरेपछि तपाईँले के लेख्ने, नेपालको अन्य विशेषताहरू। अब नेपाल के हो, बफर जोन स्टेट हो, भूपरिवेष्टित राष्ट्र हो हैन, दुई ढुङ्गा बीचको तरल, अरू के के छन् तपाईँको भनेपछि 7 प्रदेशमा विभाजन गरिएको छ हैन, त्यो 77 जिल्लामा विभाजन गरिएको छ भनेर यो तरिकाले के भने नेपालको भौगोलिक विशेषताहरू उल्लेख गर्ने, यो यसरी आउँदछ है। अब जस्तै अर्को इतिहास सम्बन्धी के आउँछ भनेपछि लिच्छवी कालको बारेमा उल्लेख गर्नुहोस् भनेर तपाईँलाई दिन नि सक्छ है। त्यस्तै प्रताप मल्लको काम कर्तव्यहरू, प्रताप मल्लले के के कार्यहरू गरेका थिए त्यो पनि आउन सक्यो है। पृथ्वीनारायण शाहले गरेका कार्यहरू लेख्नुहोस्, त्यो पनि आउन सक्यो। पृथ्वीनारायण शाहले एकीकरणको समयमा जितेका राज्य एकीकरणको मितिहरू उल्लेख गर्नुहोस्, जितेका घटनाहरू है, गरेका घटनाहरू, अथवा कोट पर्व, नेपालमा घटेको कोट पर्वको बारेमा उल्लेख गर्नुहोस्, यसरी आउन नि सक्यो। त्यसै धर्म संस्कृतिमा हिन्दू धर्मको बारेमा लेख्नुहोस्, त्यो भित्रको पनि अब तपाईँलाई हिन्दू धर्मको विभिन्न प्रथाहरू छन्, प्रथा परम्पराहरू छन् है। जस्तै सती प्रथाको बारेमा लेख्नुहोस् हैन, दास प्रथाको बारेमा लेख्नुहोस् भनेर त्यसरी लेख्ने टाइपको आउँदछ। जस्तै अब जात जातिमा राउटेको बारेमा लेख्नुहोस् हैन, कुसुन्डाको बारेमा लेख्नुहोस् जुन जनजातिहरू छन् र नेपाललाई जातीय आधारमा कसरी विभाजन गरिएको छ त्यो लेख्नुहोस्, अथवा नेपालको जनजातिका किसिमहरू, जनजातिलाई कति भागमा विभाजन गरिएको छ है, कति भागमा विभाजन गरिएको छ, लोपोन्मुख, विकसित, अति विकसित है, सुविधा वञ्चित, त्यो यसरी चाहिँ के गरेको छ जनजाति विभाजन, त्यो सम्बन्धी पनि लेख्नुहोस् भनेर आउन सक्छ तपाईँलाई। जस्तै अब विभिन्न सङ्घ संस्थाहरूले युएनओको स्थापना, युएनओको बारेमा लेख्दै युएनओ स्थापना हुनुको कारणहरू उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। त्यसै सार्क राष्ट्रको विशेषताहरू उल्लेख गर्नुहोस्, त्यो सम्बन्धी तपाईँको के सार्क राष्ट्रको महासचिवको पदावधि सम्बन्धी बारेमा लेख्नुहोस्, यो पनि सोध्न सक्यो तपाईँहरूलाई है। विभिन्न जस्तै आइएलओको बारेमा लेख्नुहोस्, डब्लुटिओको बारेमा लेख्नुहोस् हैन, डब्लुएचओको बारेमा लेख्नुहोस्, त्यसका भूमिका काम कर्तव्य बारेमा लेख्नुहोस् तिनी सङ्गठनहरूको भनेर पनि सोध्न सक्छ है। यसरी सामान्य ज्ञान र समसामयिकमा यसरी सोध्छ। त्यसकारण पाठ्यक्रममा के छ त्यो आधारमा तपाईँलाई बुलेट सिस्टम हुन्छ, कसरी हुन्छ तपाईँले पढ्ने बानी त्यो गर्नुहोस्। ताकि जिकेमा जस्तो क्षेत्रफल घोक्ने हैन, अब कुनै अक्षांश देशान्तर घोक्दा पनि डाइरेक्ट टिक लगाउने तरिकाले घोक्ने, त्यो तरिकाले नघोकेर एन्सर लेख्ने, 5 नम्बर अङ्क लेख्ने, यो तरिकाले आउँदो रहेछ भनेर लेख्ने। जस्तै नेपालको जलविद्युत हैन, नेपालको नदी नालाको बारेमा, नेपाललाई नदी नालाको आधारमा कसरी वर्गीकरण गरिएको छ भनेर लेख्नुहोस् भनेर आउन सक्छ। नेपालको भूगोलमा हामीले नेपालको नदी नाला जिकेमा कण्ठ पारेका हुन्छौँ। कसरी अब कोशी, गण्डकी र कर्णाली मुख्य नदी हुन् लेख्दाखेरि कर्णाली कसरी विभाजन गरिएको छ, कोशी, गण्डकी र कर्णाली है, त्यो तिन तरिकाले विभाजन गरिएको छ हैन। तिनैका नदीको कहाँदेखि कहाँसम्म फैलिएका छन्, कति सहायक नदी छन् हैन, तिनीहरूको विद्युत उत्पादन क्षमता कति छ, जलप्रवाह क्षमता कति छ, सिंचित क्षमता कति छ, त्यो लेख्ने नै के हो नदीको बारेमा विशेषता र नदीको आधारमा नेपाललाई विभाजन। अब जस्तै हिमाल पहाड तराईको बारेमा के पढ्ने त भनेपछि हिमालको महत्त्व पढ्ने, हिमालको परिचय दिने है, हिमाली प्रदेशको परिचय दिँदै हिमाली प्रदेशको महत्त्व लेख्नु, हिमाली प्रदेशले के फाइदा रहेको छ त्यो लेख्नु भनेर आउन सक्छ। अथवा हिमाली प्रदेशले पर्यटन क्षेत्रलाई कस्तो प्रभाव पारेको छ त्यो लेख्नुहोस्, त्यसरी नै आउन सक्यो होइन। अब तराई क्षेत्रको बारेमा, तराई क्षेत्रको महत्त्वको बारेमा लेख्नुहोस् भनेर आउन सक्यो है। पहाडी प्रदेशले के कस्तो भूमिका खेलेको छ नेपालको त्यो बारेमा लेख्नु सोध्न सक्छ। दिगो विकास पनि सोध्न सक्छ है। नेपालको भूगोलको अर्धक्रममा दिगो विकासको बारेमा लेख्नुहोस् है। नेपालको पूर्वाधारहरूको बारेमा के के छन् त्यो लेख्नुहोस्। यसरी चाहिँ तपाईँलाई के सोध्छ सामान्य ज्ञान यो टाइपको सोध्छ, त्यो अनुसार तयारी गर्नुहोस्। थप भिडियो चाहिएमा है म पुराना प्रश्नहरू नै फेरि लिएर आउनेछु। तपाईँलाई के कस्तो सहयोग चाहिए होइन, कसरी तपाईँलाई के टिप्स कसरी दिँदा ठिक हुन्छ होइन, मैले खोजेर अरू सरहरूलाई पनि सोधेर तपाईँमा लिनेछु। तपाईँ त्यसका लागि तपाईँले मलाई थप हौसला प्रदान गर्नको लागि सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्नुहोला। नमस्कार।